रूपमा समूहगत रूपमा छुट्टा छुट्टै हार्डवेयर व्यवसाय हुन्छ, अलैँची व्यवसाय हुन्छ, विभिन्न व्यवसायहरूले छुट्टा छुट्टै मेरो कार्यालयमा एप्रोच गरिदिनु होला। हामी दैनिक जस्तो त्यहाँ शिक्षा कार्यक्रम आयोजना गर्दैछौँ। एउटा समूह बनाएर आइदिनु भयो भने हाम्रो त्यहाँ कार्यालयमा स्वागत छ। हामीलाई बोलाउनुहुन्छ भने पनि हामी दैनिक रूपमा सेड्युल बनाएर हामी अगाडि बढिरहेका छौँ। यहाँहरूको जिज्ञासा मेटाउने प्रयास गर्छौँ। र सर्वप्रथम त म आन्तरराष्ट्रिय कार्यालयको तर्फबाट यहाँ सम्पूर्ण व्यवसायीहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने आन्तरराष्ट्रिय कार्यालय तोकिएको लक्ष्य अघि यहाँ कसैले भन्दै हुनुहुन्थ्यो, लक्ष्य तोकिया हुन्छ, त्यसअनुसार कर भन्दाखेरि हामीलाई समस्या पर्छ भन्ने कुरा पनि आए। वास्तवमा लक्ष्य तोकिएको हुन्छ, त्यो तोकिएको लक्ष्य उठाउने क्रममा कहिलेकाहीँ हामीले केही गलत भएका ठाउँमा अरू त म अरू त्यस्तो भएको मलाई अनुभव छैन, तर गलत भएको ठाउँमा केही निर्मम तरिकाले पनि हामी प्रस्तुत हुनुपर्ने अवस्था हुन्थ्यो, भयो पनि होला। त्यसलाई अन्यथा नलिकन यसलाई यहाँहरूको जुन कन्ट्रिब्युसन रह्यो, अहिले हामीले तोकेको लक्ष्यको 85% चाहिँ राजस्व सङ्कलन गर्न सक्यौँ। लक्ष्यको आधारमा त यो खासै उपलब्धि होइन, तर अहिलेको आर्थिक शिथिलता अहिलेको अवस्थामा यहाँहरूको कन्ट्रिब्युसन उल्लेख्य रह्यो। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यसमा हामीले के गरेका छैनौँ, दिने यहाँहरूले नै हो। यहाँले दिएको ट्याक्सलाई हामीले अलिक व्यवस्थित किसिमले सम्बन्धित खातामा राख्ने काम मात्रै गरेका हौँ। हामीले के गर्यौँ त भन्दा यसपालि यहाँहरूलाई हामीले फोन मात्रै गऱ्यौँ, दिक्क लाग्यो होला, धेरै पटक फोन गऱ्यौँ, पैसा हालिदिनु पऱ्यो, ट्याक्स तिर्नु पऱ्यो, राज्यको चाहिँ ट्याक्स घट्दो क्रममा छ, ट्रेजरी माइनसमा छ, गाह्रो अवस्था छ भन्ने हिसाबले कुरा मात्रै गऱ्यौँ। हामीले कुनै पनि इन्फोर्समेन्टका काम त्यस्तो गरेका छैनौँ। यहाँलाई त्यो अनुभव होला, म आएको 10 महिना हो यहाँ, त्यसको बिचमा कतै कहीँ कतैबाट ट्याक्सले चाहिँ यसरी दुःख दियो अरे भन्ने सुन्नु भएको छ भने मैले जानकारी पाऊँ, मैले आफूले गरेको छैन, मेरो नाम लिएर कसैले गर्छ भने त्यो पनि जानकारी मलाई आउनुपर्छ। अरू कुरो अहिले अरू म धेरै कुरा गरिनँ, व्यवसायी साथीहरू यहाँ हुनुहुन्छ, व्यवसायीका पनि छिमेकका व्यवसायी हुनुहोला, कोही दर्ता नगरी चलाउनु भएको होला, कसैले पेमेन्ट दिनुभएको छैन होला, उहाँहरूको लागि एउटा स्किम आएको छ अहिले बजेट मार्फत। त्यो स्किम प्रत्येक हात हातमा हामीले पुर्याइसकेका छौँ। त्यसमा साधारण तौर अहिले आएका स्किमहरूको विषय उल्लेख छ। त्यो अनुसार कि आफ्ना छिमेककालाई पनि यहाँले कमसेकम कम्युनिकेट गरिदिनु भयो भने उहाँहरू ट्याक्सको ठुलो ब्याज जरिवाना शुल्कबाट बच्नुहुन्छ र ट्याक्स नेटमा आउनुहुन्छ र राज्यको नन फाइलिङ पनि घट्दै जान्छ। अहिले नन फाइलिङको स्थिति व्यापक छ, 50% भन्दा बढी दर्ता भएको व्यवसायले विवरण बुझाएको छैन। यसमा यो राज्यले यसलाई राम्रो रूपमा लिएको छैन, लिँदैन, डिफल्टर जस्तो अवस्थामा बसेको छ। त्यसकारण यसलाई पनि घटाउन सहयोग हुन्छ भन्ने हिसाबले हामीले यो आयोजना गर्ने र अलि लामै कुरा गर्ने भन्ने हिसाबले हामीले यहाँ उपस्थित भइदिनु भएको छ। र यसमा म छोटकरी छोट्याए पनि सम्पूर्ण यहाँहरूका जिज्ञासाहरूलाई एड्रेस गर्ने कोसिस गर्छु यहाँबाट हुने सम्भव हो। र सरस्वती भित्री कुनै जुधेका कुराहरू छन् भने एउटै एन्सरबाट यसले चाहिँ मेरो चाहिँ एड्रेस भयो भन्ने मानिदिनु होला। अब यहाँ अहिले आएको सरस्वती जिज्ञासा हेर्दाखेरि अलैँची व्यवसायी सङ्घबाट र अलैँची व्यवसायीबाट आएको कुरो चाहिँ विषयवस्तु अलैँचीको दोहोरो तेह्रो कर तिर्नुपर्छ, धेरै कर किन भन्ने क्वेसन उठेको थियो। कर भनेको सङ्घीय कर भनेको आयमा मात्रै लाग्छ, इन्कम हुँदा लाग्छ, लस हुँदा लाग्दैन। त्यस कारण लस भएकोलाई इन्कमको पैसा तिर्नुपर्छ भनेर करले भनेको छैन र त्यसमा कर लाग्दैन, एउटा मात्रै कर लाग्छ, त्यो सङ्घीय कर हो। अर्को संविधानले व्यवस्था गरेर स्थानीय तहलाई छुट्टै कर अधिकार दिएको छ, त्यसअनुसार स्थानीय तहले लाउनुपर्ने कर पनि संविधानको परिधिभित्र रहेरै लाउनुपर्छ, जुनसुकै कर लाउन पाइँदैन। त्यस्तो छ भने त्यो चाहिँ तपाईँको पुनरावलोकन गर्न सक्ने अवस्थाको पनि अवस्था रहन्छ। त्यसकारण यो धेरै कर लागेको छैन, एउटै कर लागेको छ सङ्घीय सरकारको हिसाबले म यहाँ कुरा गर्दैछु। अर्को कुरा आएको थियो क्लियरिङ चार्जमा भ्याटको विषय उठेको थियो, उहाँ सायद हुनुहुन्छ हुनुहुन्न अहिले। यो क्लियरिङ चार्जको भ्याटको विषय भ्याट गभर्मेन्टले इम्पोज गरेको चिज हो, ब्याङ्कले चाहिँ काटेको छ, तपाईँसँग रहेको छ भने उसले त्यसको विषयमा तपाईँले क्रेडिट दाबी गर्न पाउने अधिकार तपाईँको हो। बिल होस् नहोस्, कतिपय कुराहरू चाहिँ भ्याटमा दर्ता नभएकाले पनि भ्याट उठाउन पाउने भन्ने ऐनमा व्यवस्था छ। सार्वजनिक संस्थाहरूले गर्छन्, काठको छोटकुरीमा पनि यहाँले देख्नुभएकै छ, भ्याट उठाउँछ, त्यो भ्याटमा दर्ता भएको हुँदैन, त्यो उठाउन पाइन्छ र त्यसलाई चाहिँ हामीले चाहिँ दाबी गर्न पनि पाइन्छ। अर्को व्यक्तिगत खातामा रकम जम्मा गर्ने विषय, व्यक्तिगत खातामा रकम जम्मा गर्ने भनेको व्यवसाय गरेको रकम सामान बिक्री गर्यो, त्यहाँबाट आएको पैसा चाहिँ आफ्नो व्यक्तिगत खातामा आउनु भएन, पेमेन्टै गर्न पाइएन भन्ने विषय पनि होइन। व्यवसायको रकम व्यवसायकै खातामा आउनु पऱ्यो, त्यो ओनरको खातामा आउनु भएन, अन्य व्यवसायको खातामा आउनु भएन भन्ने यो पहिले पनि कानुन थियो। तर अहिले यहाँ लेखिए मात्रै लिपिबद्ध मात्रै गरे हो। व्यवसायको आय चाहिँ व्यवसायमै।
उपजमा कर लाग्दैन भन्ने स्पष्ट छुट दिएको छ। उसले डाइरेक्ट उहाँ त्यो त्यस्तो व्यक्तिसँग मात्रै किसानकै हात नपुगेर ट्रान्जेक्सन गरिएको छ भने पनि किसान पनि प्रत्येक व्यक्तिको ब्याङ्क खाता हुनुपर्छ भन्ने राज्यको पोलिसी छ। ब्याङ्क खाता पक्कै हुन्छ, छैन भने ब्याङ्क खाता खोल्न सकिन्छ। सबै पालिकामा ब्याङ्कको शाखा पुगिसकेको छ, अब गाह्रो छैन। र किसानलाई डाइरेक्ट पेमेन्ट गर्न पनि ब्याङ्क खातामा गर्न सकिन्छ। उसले उसबाट खरिद गरिन्छ भने उसको व्यवसाय दर्ता छैन भने। तर यहाँ के हुन्छ भने व्यवहारमा चाहिँ यहाँलाई पनि थाहा छ, किसानसँग डाइरेक्ट खरिद गरिँदैन, कसैले त्यहाँ कलेक्सन गर्छ, त्यो भनेको व्यावसायिक कृषि आय भयो, त्यसमा कर लाग्छ, त्यो व्यक्ति दर्ता हुनुपर्छ र त्यसबाट ब्याङ्किङ ट्रान्जेक्सन गर्नुपर्छ। यसमा कुनै समस्या छैन। एउटा विषय मैले यो भनेँ। अर्को कुरो, अब इमान्दार करदाता, ठुलो करदाताहरूले सिए राखेको हुन्छन्, टेक्निकल्ली सबै उसलाई थाहा हुन्छ, सानाले मारा परे भन्ने कुरो छ। त्यो ऐन कानुन सबैलाई एउटै छ। सानोलाई पनि राज्यले प्रिजम्पटिभ ट्याक्स पेयर 1 करोडसम्मको डेट भर्ने भन्ने छुट्टा छुट्टै क्याटेगोरी ल्याइदिएको छ। फिक्स ट्याक्स लाग्छ, त्यसमा धेरै कुरा जान्नै पर्दैन। फिक्स ट्याक्स आफ्नो कारोबार, यथार्थ कारोबार के हो त्यो मात्रै इन्ट्री गर्नलाई कुनै विशेषज्ञ चाहिँदैन, त्यो आफै गर्न सकिन्छ, कसै विशेषज्ञको भरमा पनि पर्नु पर्दैन। फेरि विशेषज्ञ धेरै कम छन् यहाँ, हामीसँग विशेषज्ञको धेरै कमी छ। त्यसकारण अब यहाँले हेर्दाखेरि यो विशेषज्ञ हो भन्ने जस्तो लाग्ला, तर उसको ब्याकग्राउन्ड के हो, उसको एजुकेसन के हो, उसको लाइसेन्स छ कि छैन आदि इत्यादि हेरेर विशेषज्ञताको चाहिँ मानिदिनु हो भने त्यो चाहिँ सहज हुन्छ। त्यो विशेषज्ञताको अभावमा चाहिँ धेरै यहाँ चाहिँ करदाताहरूलाई समस्या परिरहेको अवस्था देखिन्छ। अर्को थियो अन्डर बिलिङको बिलिङ कसरी गर्ने भन्ने यो राष्ट्रिय समस्या छ। यो कसरी गर्ने भनेर बार बार यस्ता फोरममा कुरा उठ्छ, तर भइरहेको छ। यो मैले सायद भनिरहनु पर्दैन, यहाँलाई यो राम्रै थाहा छ। अर्को कुरो मिसम्याचको विषय, मिसम्याच गरेर ल्याएर चाहिँ जरिवाना थोप्न मिल्दैन भन्ने कुरा आयो। अघि एकजना करदाताले भन्दै हुनुहुन्थ्यो, हाम्रा कर्ता इमान्दार छन् भनेर सेल्फ एसेसमेन्ट सिस्टम ल्याएको गभर्मेन्टले, इमान्दार छन् भनेर आफै ट्याक्स क्याल्कुलेसन गर्ने, आफै ट्याक्स मिलाउने भनेर टोटली जिम्मेवार छोडिदिएको। यसका बावजुद मिसम्याच र यस्ता कुरा आउँछन् भने त्यसमा कार्यालयले कमसेकम इन्फोर्समेन्टको हिसाबबाट जानैपर्छ। त्यसकारण त्यो गल्ती नहोस्, गल्ती नगर्नुहोस् भनेर गरेको मिसम्याच पनि देखियो, मिसम्याच हो भए ठुलो पार्नै पर्दैन। मिसम्याच देखेको सबैलाई जरिवाना लागेको छैन। यहाँ मिसम्याच देखिन्छ, मानवीय त्रुटि हुनसक्छ, गल्ती हुन्छ, तर त्यसको तपाईँको डकुमेन्टले पुष्टि गर्छ भने त्यसमा कर लागेकै छैन, लाग्दैन पनि। यो कुरालाई म यतिमा सकेँ। अर्को व्यवसाय भुक्तानीकै कुरा थियो, त्यो अहिले अघि आइसकेको छ। अब हार्मोनाइज कोडको कुरो थियो, उहाँ सोध्ने मान्छे नै हिँडिसक्नु भएको छ, उहाँको काम पऱ्यो भने त्यही पनि यो काम लाग्न सक्छ। हार्मोनाइज कोड उल्लेख गर्नुपर्ने बिलमा भनेर नीति आइसक्यो, यसको उल्लेख नगर्नुको विकल्पै छैन, गर्नै पर्छ। र यसमा जुन सामान चाहिँ आयातित हो, हार्मोनाइज कोड त्यहाँ हुन्छ, त्यसैलाई प्रत्येक तहमा बिलमा इन्ट्री गर्दै जाने हो। अहिले कम्प्युटराइज बिलिङको व्यवस्था पनि छ, एकचोटि खरिद इन्ट्री गरेपछि अटोमेटिकली त्यो कोड आउने व्यवस्था पनि हुन्छ, त्योतिर जाँदा यसमा पनि समस्या देखिँदैन। अर्को छ किसानहरूकै कुरा अघि निकाल्नु भएको थियो, किसानहरूले चाहिँ तरकारी ल्याउँदाखेरि बाटोमा गाह्रो भयो, किसानलाई गाह्रो भएकै छैन। किसानले आफ्नो खेतबाट सामान बेच्दाखेरि र आफैले बोकेर कतै लगेर हाट बजारसम्म लाँदाखेरिको समस्या होइन। यो कुनै व्यावसायिक व्यक्तिले लिएर ट्रान्सपोर्ट गरेर अन्त लाने क्रममा त्यो मात्र बिल बिजक चाहिन्छ, व्यावसायिक किसिमले त्यो कारोबार गरेको देखिन्छ। त्यसकारण त्यसलाई बिल बिजक र स्थानीय खानामा लिनैपर्छ। अब प्रालीमा दर्ता भएको व्यक्तिले पनि स्थानीय दर्ता हुनुपर्छ र भन्ने कुरा छ। गभर्मेन्टको पोलिसी हो, दर्ता हुनुपर्छ भनेपछि गभर्मेन्टले कानुन बनाएपछि त्यो पर्यो, त्यसमा हामीले कुनै निर्णय गर्नै सकेनौँ। के उद्देश्य हो, कसो हो भन्ने कुरो त्यो पछि डिस्कसनको विषय होला। कानुन आइसकेपछि त्यसलाई अबे गर्नुको हाम्रो विकल्पै छैन। त्यस कारण यसमा पनि मैले धेरै कुरा भन्न चाहिनँ। र अटो व्यवसायीहरू धेरै दर्ता छैनन् भन्ने कुरा पनि यहाँ मैले सुन्नमा आयो। अटो व्यवसायीहरू धेरै दर्ता हुन्न भने अटो व्यवसायीका साथीहरूले कहाँ हामीलाई बोलाउने हो या तपाईँहरू आउने हो, एकचोटि आइदिनुहोस्, हामी सरसल्लाह गरौँ, दर्ता कसरी गर्ने त्यो बाटो पनि जाउँ। अर्को प्रिन्टिङ प्रेसको लागि चाहिँ मुहाकर लाग्यो, भ्याट लाग्यो भन्ने कुरा थियो। मुहाकर लाग्छ, खरिदमा मुहाकर लाग्यो, बिक्रीमा पनि उठाउनुपर्छ, यसले खासै असर गर्छ जस्तो लाग्दैन। सिसाको सामानको कुरो नि आएको थियो, टुटेर फुटेर जान्छ भन्ने कुरा, टुटेर फुटेको प्रमाणित हुन्जेलसम्म त्यसको खर्च पनि पाइन्छ, त्यो पुष्टि गर्न पर्यो, समयमा कर कार्यालयमा जानकारी दिनु। अर्को कुरो घरेलु दर्ताको औचित्यको कुरा आयो, यो मैले अघि यो विषयमा भनिसकेँ। र यहाँ सम्पूर्ण आएका क्वेसनहरू त्यसको लागि राख्नु उपयुक्त हुन्छ। राख्दा केही बिग्रिँदैन, नराख्दा पछि फेरि पेनाल्टी हुन अर्को केही व्यवस्था हुन सक्छ फेरि। त्यो कारण राख्दाखेरि केही पनि बिग्रिँदैन। हामीले त्यही लाइनमा जाउँ। र यहाँले भने जस्तै भेटीको निर्देशिकामा उसमा मात्रै राखेको छ, हो त्यसलाई चाहिँ भ्याटको मात्रै भनेर नबुझिदिउँ अहिले। तर अझै म यहाँ के भन्दैछु भने क्लियर निर्देशन हामीलाई छैन अझै पनि, त्यो आउँछ। किन यो क्वेरिजहरू आउन थाल्दा हामीले पठाइ पनि सकेका छौँ, बिच बिचमा आएको थियो, यसमा केही आउँछ। तर प्यानलाई